सर्वसाधारणको अरबौँ बचत रकम सहकारीले अपचलन गरेपछि आज सहकारी पूर्ण रूपमा बन्द भएको छ। धरान उपमहानगरपालिकाले इनिसिएसन लिएर सहकारीको जायजथा सम्पूर्ण रोका गर्नका लागि सिफारिस गरेको थियो। बराह सङ्घर्ष समितिले निवेदन दिएपछि उपमहानगरपालिकाले बाध्य भएर यस बराह सहकारी र बराह ग्रुप अफ इन्डस्ट्रिजका सम्पूर्ण सम्पत्तिहरू चाहिँ रोका गर्नका लागि सिफारिस गरेको थियो। नेपाल राष्ट्र ब्याङ्क, प्रहरी अनुसन्धान प्रहरी विभाग लगायतका विभिन्न संस्थाहरूमा एक महिना अगाडि नै उपमहानगरपालिकाले सिफारिस गरेको थियो। आज करिब 3 बजेतिर हामी यहाँ आइपुग्दाखेरि यो सूचना देख्न सकिन्छ। सूचनामा लेखिएको छ, आदरणीय शीर्ष सदस्य लगानीकर्ता ग्राहक शुभचिन्तक महानुभावहरू, बचतकर्ताहरूको प्रतिनिधित्व गर्दै बचत बराह सहकारी पीडित सङ्घर्ष समिति र बराह ग्रुप अफ एन्ड बराह सहकारी संस्था लिमिटेड बीच 2079 भदौ 16 गतेदेखि बचतकर्ताहरूलाई अति आवश्यक रकमको भुक्तानी सेवा सञ्चालन गर्ने सम्झौता भए तापनि विभिन्न प्रयासहरू गर्दा गर्दै आन्तरिक तथा बाह्य प्राविधिक समस्याहरूको कारण 2079 भदौ 16 गतेबाट बराह बचत तथा ऋण सहकारी संस्थाको भुक्तानी काउन्टर सञ्चालन गर्न नसक्ने भएको हुँदा संस्थाको अर्को सूचना नहुन्जेलसम्मका लागि पुनः भानुचोक र भोटेपुलमा रहेको बराहको सम्पूर्ण व्यवसाय एवं कारोबार सेवाहरू बन्द रहेको कुरा सबैमा जानकारी गराउँदछौँ। सम्पूर्ण शेयर सदस्य लगानीकर्ता ग्राहक शुभचिन्तक महानुभावहरूमा पर्न गएको असुविधाप्रति क्षमा चाहन्छौँ। साथै व्यवसाय सङ्घ संस्था सज्जीकरणका लागि समन्वय र सहकार्यका लागि अनुरोध गर्दछौँ भनेर बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष मानबहादुर विश्वकर्माद्वारा हस्ताक्षरित यस सूचनामा बराह ग्रुप अफ कम्पनीका अध्यक्ष शिवकुमार लामिछाने विश्वकर्माले समेत हस्ताक्षर गरेका छन्। आज हामी यस बराह सहकारीमा भोटेपुलमा आइपुग्दाखेरि सर्वसाधारणहरू पनि यहाँनिर आफ्नो बचत रकम फिर्ता हुन्छ कि भन्ने एउटा आशामा बिहानैदेखि आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, फलामको गेट लगाइएको छ। सर्वसाधारणहरू यत्रत्यत्र हुनुहुन्छ, कतै यता हुनुहुन्छ, कतै यता खाजा पसलतिर रहनुभएको छ। अवैध रूपमा बराह सहकारीले सर्वसाधारणबाट अरबौँ रकम लिएर हाल बिचली बनाइरहेको अवस्था देख्न सकिन्छ। यसमा सहकारी विभागले उदासीनता त देखाएको छ नै, सहकारीलाई नियमन गर्न बनेको धरान उपमहानगरपालिकाको आर्थिक विकास महाशाखा समेत उदासीन बनेको छ, जसले आज एक महिना हुँदा समेत छानबिनको प्रतिवेदन तयार गर्न सकेको छैन भनेदेखि यसमा उपमहानगरपालिकाको कतै केही हात त छैन भन्ने पनि शङ्काको ठाउँ रहन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, फलामको जाली लगाइएको छ। यो चाहिँ पहिले गोर्खा डिपार्टमेन्ट स्टोर रहेको थियो, पछि बराह ग्रुपले यो बिल्डिङ खरिद गरेपछि यहाँनिर बराह ग्रुपले आफ्नो सेवा विस्तार गरेको थियो। अहिले भानुचोकको बिल्डिङ र यो भोटेपुलमा रहेको छ भनेदेखि दर्शकवृन्द, बराह सहकारीबाट पीडित व्यक्तिहरू यही सहकारी छेउछाउमा रहनुभएको छ खाजा पसलहरूमा, तर उहाँहरू बोल्न मान्न तयार हुनुहुन्न।
यहाँनिर बराह सहकारीले एउटा सूचना जारी गरेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सर्वसाधारणले सम्भवतः आक्रोशको कारणले गर्दाखेरि च्यातेको पनि हुनसक्छ। बराह बन्द भएको छ, सम्भवतः आन्तरिक सुरक्षाको कारणले गर्दाखेरि बन्द गर्न बाध्य भएका छन्। अवैध रूपमा सञ्चालनमा आएको बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेड आजबाट पूर्ण रूपमा बन्द भएको छ। यो संस्थाले वैधानिक रूपमा 5000, करिबन 5000 सदस्यबाट 55 करोडको हिसाब देखाए तापनि गैर सेयर सदस्यबाट करिब 13,000 भन्दा बढी सर्वसाधारणबाट 8 अर्ब रुपियाँ बढी रकम चाहिँ अवैध रूपमा उठाएको देखिन्छ। सो उठाइएको रकम कहाँ के कति लगानी गर्यो भनेर सञ्चालकहरू अस्पष्ट रूपमा जवाफ दिने, गैर जिम्मेवारी हुने र पटक पटक चैतदेखिको हाल भदौ 16 गतेसम्म 3 पटकसम्म सर्वसाधारणलाई भुक्तानी प्रक्रिया अगाडि बढाउने भनेर दाबी गरिरहँदा आज भदौ 16 गते पनि सहकारीले सर्वसाधारणको बचत रकम भुक्तानी प्रक्रियालाई सुचारू गर्न सकेको छैन। फलस्वरूप आजबाट बराह सहकारी मात्र बन्द भएको छैन, बराह ग्रुप अफ इन्डस्ट्रिजको यो भानुचोक, धरानको भानुचोकमा रहेको बराह सपिङ कम्प्लेक्स, डिपार्टमेन्ट स्टोर र बराह ज्वेलरी इन्डस्ट्रिज प्रणाली समेत रहेको छ। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले व्यवस्था गरेको सुनमा ब्याज पाउने व्यवस्थालाई यस बराह सहकारीले चाहिँ सर्वसाधारणबाट, बराह ज्वेलरीले सर्वसाधारणबाट 15 किलो सुन उठाएर सो सुनलाई ब्याङ्कमा राखेर पैसा चलाएको भन्ने छ। सर्वसाधारणले आज त्यो सुन उकास्न खोज्दाखेरि आजसम्म पनि पाएका छैनन्। उनीहरूले सुन बापतको रकम भुक्तानी दिन्छु भनेर ब्याङ्क समक्ष कुरा गर्दाखेरि बराह सहकारी सञ्चालक अर्थात् बराह सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्माको नाउँमा रहेको र सो सहकारीले नै प्राइम कमर्सियल ब्याङ्क धरान शाखामा सुन राखेको हुनाले गर्दाखेरि सो सुन फिर्ता हुन सकेको अवस्था छैन। यसै गरी प्राइम कमर्सियल ब्याङ्कले असार मसान्तसम्मको भाकामा उक्त सुनको ब्याज भुक्तानी प्रक्रिया नदिएको कारणले गर्दाखेरि थप 15 दिनको पनि समयावधि म्याद थप गरेको थियो। त्यसपछि पनि नभएपछि भने प्राइम कमर्सियल ब्याङ्कले उक्त सुन 15 किलो सुनलाई लिलामीमा राखेको छ। यसरी सर्वसाधारणबाट गैर कानुनी ढङ्गबाट अवैध रूपमा सुन उठाएर यस बराह ग्रुप अफ इन्डस्ट्रिजले, बराह ज्वेलरीले सर्वसाधारणबाट उठाइएको सो सुन ब्याङ्कमा लगेर सो लगानी गरेको छ। यसको अर्थ के बुझ्न सकिन्छ भनेदेखि सर्वसाधारणबाट सुन उसले खरिद गर्न पाउँदैन अर्थात् धितोको रूपमा लिन पाउँदैन, तर सो व्यवस्थालाई समेत चुनौती दिँदै उसले सर्वसाधारणबाट 15 किलो सुन चाहिँ उठाइएको छ। सो सुन आज बराह सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्माको नाउँमा प्राइम कमर्सियल ब्याङ्कमा राखिएको भन्ने बुझिन्छ र सो सुन चाहिँ लिलामीमा पनि परिसकेको छ। देख्न सक्नुहुन्छ आज बराह ज्वेलरी, बराह सपिङ कम्प्लेक्स बन्द भएको छ। धरानको मुख्य बजार भानुचोक मासतिर रहेको यो बराह ग्रुपको बिल्डिङ हो। अघि हामीले भोटेपुलमा देखाइसकेका छौँ। तपाईँहरू त्यहाँ पनि सर्वसाधारणले आजबाट सहकारीको पैसा चाहिँ फिर्ता पाउने आशमा भटभटाइरहेका थिए, पर्खाइमा रहेका थिए, निराशा बनाइदिएको छ।
बराह सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्माले हामीले सहकारीको नाउँमा अवैध रूपमा सर्वसाधारणबाट पैसा उठाएको स्वीकार गरिसक्दा पनि सम्बन्धित निकायहरू मौन अवस्थामा बसेका छन्। उनीहरूले न त सहकारीका सञ्चालक न त सहकारीले नै कुनै कारवाही गर्न सकेका छन्। बराह सहकारीबाट प्रताडित समूह बराह सहकारी पीडित सङ्घर्ष समितिले केही आवाज उठाउँदाखेरि दुईजना संयोजक खगेन्द्र नेपाली र प्रवक्ता प्रदीप बास्तोला अहिले पनि अदालतमा मुद्दा खेपिरहनु भएको छ। उहाँले आफ्नो भुक्तानी आफ्नो पैसा पाऊँ भन्ने विरोध गरिरहँदाखेरि, उहाँले आवाज उठाइरहँदाखेरि, उपमहानगरपालिकामा हारगुहार गर्दाखेरि उहाँले अदालतको मुद्दा खेप्नु परेको तितो यथार्थ छ। यसैको कारणले गर्दाखेरि पनि हामीले सर्वसाधारणलाई भोटेपुलमा बुझ्ने प्रयास गऱ्यौँ। उनीहरू त्राइमाम छन्, त्रसित अवस्थामा छन्, उनीहरूलाई डर छ कि हामीलाई पनि जेल हुन्छ कि भन्ने। यसरी सर्वसाधारणलाई त्रसित बनाएर अरबौँको रकम ठाडो बनाइएको यो महल, यो ठडाइएको यो महल कालो धनबाट नबनाइएको होला भन्न सकिन्न। तपाईँहरू देख्न सक्नुहुन्छ, स्थानीय प्रशासनसँग निकै राम्रो हेलमेल र समन्वय गरेर यस ग्रुपले विगतदेखि नै सर्वसाधारणलाई सोझा साझा सर्वसाधारणलाई ठगिरहेको थियो। प्रतिस्पर्धात्मक रूपमा निकै बढी ब्याज दिने लोभमा सर्वसाधारणले अरबौँ रकम यहाँ बचत गरे। बराह सहकारी टाट पल्टिनुमा धेरै कारणहरू रहेका छन्, जसमध्ये मुख्य कारणहरू चाहिँ उनीहरूले दाबी गरेअनुसार अर्थतन्त्रलाई दिएका छन्, तर उनीहरूले कर्जा प्रवाहलाई र सहकारीको सिद्धान्तलाई लत्याउँदै आफ्नो गृह कम्पनीमा लगानी गरेकै कारणले गर्दाखेरि आज बराह सहकारी टाट पल्टिएको छ। सर्वसाधारणको अरबौँ रकम फिर्ता गर्न सकेका छैनन्। बचत रकम सहकारीको बचत रकम जोखिममा परेको छ। यसतर्फ सम्बन्धित निकाय धरान उपमहानगरपालिका मौन रहेको छ भने सहकारी विभागले पनि कुनै कदम उठाउन सकिरहेको छैन।